खड्गप्रसाद ओलीको मृत्यु पश्चात उसले अर्को पुस्तामा जन्ममा पनि सन्तान देख्न पाउँदैन। मैले देखेको थाहा पाएको पितृबाट यो चाहिँ मैले सत्य थाहा पाएँ। र प्रचण्डले फेरि अर्को जन्ममा यसरी राजनीति गर्न पाउँदैन। उसले यो पालेमै यो प्रचण्ड, शेरबहादुर देउवा र केपी ओलीकै बदमासीले न आज 77 जनाको हत्या भयो नि त, हत्या त भयो नि त। वास्तवमा यिनीहरूको जुन नेतृत्व र प्रचण्डले एउटा जेनजी भनेको के हो र जेनजीले कस्तो आन्दोलन गर्छ भन्ने कुरोको आंकलन गर्न नसकेर नेतृत्व यस्तो असफलता नेतृत्व गरेर जुन खालको आफ्ना अखडाहरू जलेर आगो तापे जनताले, त्यसको अर्को दोस्रो नचेतेर त्यसका दलका ती दलका नेताहरूले अथवा अन्य कार्यकर्ताहरूले फेरि पनि त्यसलाई नै समर्थन गर्नु र यसबाट भाग्नुपर्ने स्थितिलाई आंकलन गर्न नसक्नु र फेरि पनि त्यसैलाई नेतृत्वलाई दोहोऱ्याउनु भनेको चाहिँ फेरि पनि देशमा अर्को अनिष्टको सङ्केत सुरुवात भयो। जसरी पनि अपराधी हुन्, यिनको जन्म नरकलोकमै हुन्छ। घरबार तहस नहस गरेका, दुई चारवटा बिहे गरेका, बलात्कार गरेका, यी सबैहरू जानुपर्ने चाहिँ एकचोटि नरकलोकमा जानै पर्छ। र जो स्वर्गलोक प्राप्ति गर्छ, स्वर्गलोक प्राप्ति गरिसकेपछि पुनर्जन्म छैन, यस मात्रै फरक हो। सुशीला कार्की, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा भनेको आगामी दिनमा एउटै भुङ्ग्रोमा पर्ने हो। पिताको पितृश्राद्धमा केश मुण्डन गर्दैन, ती सामन्ती शोषकीका सन्तान हुन् भन्ने कुरा हामीलाई इङ्कित छ। किनभने धर्म विरोधी काम गर्दैछन्, कार्य गर्दैछन्। यिनकै शिकायतले अहिले फेरि पनि त्यो ओलीको अथवा शेरबहादुर देउवाको अथवा प्रचण्डको अथवा माधव कुमार नेपाल जुन गीत गाउँदैछ नि अहिले तराईतिर गएर चाहिँ नि प्रचण्ड र माधव नेपाल जुन खालको चाहिँ नि बेढङ्गको यो कला देखाउँदैछन् नि, त्यो कलाले काम गर्छ जस्तो लाग्दैन मलाई।
गुरुजी, अर्को एउटा
आश्चर्यको कुरो चाहिँ के भने सम्पूर्ण धर्मावलम्बीहरूको पितृहरू चाहिँ एउटै स्थानमा प्राप्त गरियो र स्वर्गलोक पनि, किनभने सत्कर्म गरेपछि सबै बाटो मात्रै फरक हो, सत्कर्म त छन् नि त त्यसमा। जस्तो बुद्धिस्टहरूले पनि त्यहाँ सत्कर्म गरेर स्वर्गलोक प्राप्ति गर्न सक्छन्। सबैभन्दा ठुलो चाहिँ अरूको घरबार भङ्ग गर्नु हुँदो रहेनछ र दुराचारी, जसरी दुई तिनवटा बिहे गर्ने महिलाले वा पुरुषले, यसलाई चाहिँ पर स्त्रीको दोष पर पुरुषको दोष लाग्दो रहेछ। एकभन्दा दुईटा बिहे गर्ने स्त्री वा पुरुषहरूले चाहिँ नि त्यो विवाह पश्चात चाहिँ पर स्त्री र पर पुरुषको दोष निवारण गरेन भने ऊद्वारा गरिएको श्राद्धमा चाहिँ पितृहरू कहिले खुसी हुँदो रहेछ। ड्युटी चाहिँ के हुँदो रहेछ भने सामान्य व्यक्तिहरूको मृत्यु पश्चात लिन आउने चाहिँ यमराज हुँदो रहेछन्, जुनसुकै धर्मावलम्बीहरूलाई पनि। स्वर्गद्वार प्रवेश गरेपछि सबै स्वर्गद्वार भनेको स्वर्गद्वार प्रवेश पश्चात त्यो लोक एउटै हुँदैन सबैको। त्यसमा फरक के हुन्छ भने पितृलोक प्राप्ति पश्चात चाहिँ पुनर्जन्म छ, स्वर्गलोक प्राप्ति पछाडि पुनर्जन्म छैन।
You are watching Latest Nepal.
जय शम्भु, भगवान पशुपतिनाथ, पितृदेवाय नमः, आशीर्वाद।
त्रिशक्ति सिद्ध बाबा हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ 18 गतेदेखि 3 दिनको लागि एउटा चाहिँ नदीमा पितृको लागि पितृ कार्य तपस्यामा बस्नु भएको थियो र उहाँको भिडियो पनि हामीले हेरेका थियौँ।
तपस्या।
यहाँले पनि फेसबुकमा जानुभयो भने हेर्न सक्नुहुन्छ। अब त्यस्तो कार्य गरेर आइसक्नु भएको छ। उहाँको शरीर नै अलिकति फेस नै अर्को हामी देख्न सक्छौँ होइन, त्यो सजिलो अवश्य पनि थिएन। त्यो के का लागि त्यसरी पितृ तपस्या बस्दा के हुन्छ गुरुजी बताइदिनुहोस् न विस्तृतमा।
फेरि पनि सम्पूर्ण भक्तहरूलाई आशीर्वाद दिँदै जय शम्भु भने। सर हेर्दाखेरि यो चिसो मौसम अब सुरुवाती चिसो हो, मङ्सिर महिनाको 18 गतेबाट 20 गते जुन मैले पितृको तपस्या गर्ने अवसर प्राप्त गरेँ, त्यसको यो दोस्रो चरण हो। अब यसलाई मङ्सिर महिनाको 3 दिन र पुस महिनाको पनि एक दिन, यसरी 2 महिनाको पहिलो दोस्रो चरणको पितृ तपस्या हुन्छ। तपस्याको देव तपस्या, पितृ तपस्या, अनेकौँ तपस्या हुन्छन्। तपस्याका आफ्नै चरणहरू हुन्छन्। तपस्या ध्यान गुरुद्वारा दिन सकिन्छ। यो आहार विहार गरेर यस्तो समयमा ध्यान बस्न सकिन्छ भनेर गुरुको निर्देशन अनुसार ध्यान बस्न सकिन्छ भने तपस्या चाहिँ जस्तो देव तपस्या बस्नु छ भने देवले दिनुपर्छ र पितृ तपस्या बस्नु छ भने पितृले दिनुपर्छ। त्यसको उठ्ने खाने सबै कुराहरूको बस्ने विधि, कतिखेर समय, अनि बिचबिचमा के गर्ने, अन्तिममा के गर्ने, आरती कसरी गर्ने अथवा आरती के को गर्ने, कता फर्केर बस्ने, त्यो स्थान चयनदेखि लिएर सम्पूर्ण त्यो जुन शक्तिले तपस्या बस्न लगाएको छ त्यो तपस्वीहरूलाई त्यो दिएको हुन्छ। उत्साहको कुरा म तपाईहरुलाई बिस्तार भन्दै जानेछु, मेरो आफ्नो अनुभव। र म पितृको तपस्या, सौभाग्यले पितृको तपस्या बसेको म कुशेश्वर नेपाल थोक कुशेश्वर शक्तिपीठको गङ्गा सुनकोशी गङ्गा तीरमा त्यहाँ चयन भयो। बागमती पशुपतिनाथ गौरीघाट एरियामा पनि चयन भएको थियो। त्यहाँ चाहिँ के भयो त भन्दाखेरि अलिकति व्यक्तिहरूको चहलपहल हुने र अलिक प्रदूषण, किनभने गङ्गा तीरमा लामो समय बस्दाखेरि त्यो प्रदूषणले केही रुगाखोकीले सताउँछ कि भनेर स्थान चयन गरेको बागमती, सुनकोशी, बलेफी र चयन गर्दाखेरि त्यहाँ गएँ। सुनकोशी नदीमा किनारमा चाहिँ त्यहाँ बस्ने एउटा त्यो जहाँ मैले एउटा भिडियो पनि अन्तिम दिन राखिदिएको छु। त्यहाँ मेरा सेवकहरू पनि मैले लगेको थिएँ। उहाँहरूले एकदमै मलाई आवश्यकता अनुसार सबै कुराहरूको सेवा दिनुभएको थियो र त्यो ढुङ्गा विशेष किसिमको छ र म पुसको दिनमा पनि एक दिन जानुपर्छ। त्यो बिरलै अहिले पितृको तपस्या गर्ने कुनै पनि छैनन् विश्वमा, नेपालमा मात्रै होइन। पितृको तपस्या गर्ने ध्यान बस्ने हुन सक्छन्, तर पितृको तपस्या गर्ने त्यो सम्भवै छैन। अलि कठिन विषय हो। जसलाई पाए त्यसलाई त्यो प्राप्त हुँदैन र त्यो साधारण व्यक्तिको सोच पहुँचभन्दा धेरै माथिको कुरा हो, ठुलो कुरा हो। र मैले त्यो सौभाग्य पाएँ। नेपालमा मात्रै नभनेर अहिले यतिखेर कलियुगको 3700 वर्ष पछाडिबाट अहिलेसम्म पितृ तपस्या गर्ने मलाई लाग्दैन छैन।
यो गर्दा चाहिँ के हुन्छ गुरुजी?
यो चाहिँ आफ्ना पितृहरूको चाहिँ उत्साहको कुरा के छ भन्दाखेरि श्रीहरिको नियन्त्रणमा सम्पूर्ण पितृलोकको त्यहाँ स्वर्गलोक, पितृलोक र नरकलोकको एउटा स्टेट हुन्छ। त्यो स्टेट चाहिँ श्रीहरिको नियन्त्रणमा हुन्छ। त्यसकारण हामी हाम्रा मृत्यु हुन लागेका मातापिताहरूलाई अन्त्यमा हरि हरि भन्नुहोस्, नारायण नारायण भन्नुहोस् भन्छौँ। हामी विष्णु विष्णु भन्दैनौँ, किनभने विष्णुकै रूप श्रीहरि हो नि। क्षीरसागरमा विष्णु बस्नुहुन्छ भने वैकुण्ठ लोकमा चाहिँ श्रीहरि बस्नुहुन्छ। त्यसकारण हरिहरि भन्न लगाउँछौँ हामी भने त्यो लोकमा चाहिँ त्यो पितृलोक, स्वर्गलोक र नरकलोकमा चाहिँ हामी यो पृथ्वीको जति पनि मनुष्यहरू छौँ, हामी त विभिन्न धर्मावलम्बीहरू छौँ। हाम्रा धर्मको मात्रै होइन कि सम्पूर्ण धर्मावलम्बीहरूको पितृलोक, स्वर्गलोक र नरकलोक चाहिँ एउटै हुन्छ, एउटै हुन्छ।
एउटै हुन्छ।
किनभने मैले वैकुण्ठ निवासी श्रीहरिको सिद्धि गरिसकेपछि पितृसँग साक्षात्कार गर्ने जुन मौका पाएँ, जुन मौका पाइसकेपछि सुरुमा मैले देवस्थानमा भगवान शिवको पशुपतिनाथमा गएर पितृसँग साक्षात्कार गर्ने, त्यस पछाडि गङ्गामा गएर गर्नुपर्छ, त्यस पछाडि पार्वतीसँग गर्नुपर्छ, त्यस पछाडि गणेशसँग गर्नुपर्छ, गणेश भगवानसँग, अनि श्रीहरिसँग गर्नुपर्छ र अनि पितृसँग गर्नुपर्छ। त्यसको लागि चाहिँ यसका धेरै चरणहरू हुन्छन्। जस्तो कुनै बेला काशी पुग्नुपर्ने हुन्छ, एकचोटि हरिद्वार पुग्नुपर्ने हुन्छ। हरिद्वार भनेको चाहिँ श्रीहरिसँग चाहिँ हरिद्वार पुगेपछि सिधै उहाँको ढोकामा आम्ने सामने पुगे जस्तै हुन्छ हरिद्वारबाट चाहिँ पितृसँग साक्षात्कार गर्दाखेरि। ती चरणहरू भइसकेपछि मैले मेरा आफ्ना स्वर्गीय पिता, मेरा स्वर्गीय पिता कमनध्वज पाण्डेको मृत्यु पश्चात मैले यो प्राप्त गरेको अवसर र स्वर्गीय पितासँग जीवित हुँदाखेरि जसरी पितासँग मेरो अलि अधुरो वार्ता हुन्थ्यो भने पिताको स्वर्गवास पछाडि उहाँको पितृ आत्मासँग चाहिँ एकदमै धेरै धेरै लामो समय र अहिले पनि म पितासँग नै वार्ता गरिरहेको हुन्छु, साक्षात्कार गरिरहेको हुन्छु।
ए भनेपछि
र मेरा हजुरबा हजुरआमादेखि लिएर सम्पूर्ण पितृहरू बोलाएँ। र आश्चर्य कुरा के लाग्यो भने अन्य धर्मावलम्बीहरूको पनि पितृहरू बोलाएँ, जसरी बुद्धिस्ट धर्मावलम्बीको अथवा क्रिस्चियन धर्मावलम्बीको अथवा मुस्लिम धर्मावलम्बीको पितृ बोलाउँदाखेरि एकै ठाउँबाट एउटै स्थानबाट आएर त्यो पितृलाई त्यही ठाउँमा पुर्याउनुपर्छ र त्यो पितृ पुर्याउँदाखेरि त्यही स्थानमा जान्छन् भने पितृलोक स्वर्गमा छन् भने स्वर्गबाटै आउनेछन् र पितृलोकमा छन् भने पितृलोकबाटै आउनेछन्। त्यो चाहिँ यमराजको निर्देशन अनुसार त्यो ढोका खुला हुन्छ र पितृ आउँछन् र जाने बेलामा पनि त्यो पितृ मात्रै जानुपर्छ कि पितृलोकको प्रवेशको द्वारमा चाहिँ प्रवेश गर्न लागेका लागेका पितृहरू चाहिँ अझै समय नपुगेका बाहिर ढोका बाहिर बसेका हुन्छन् र त्यस्ता अवसर प्राप्त गरे भनेदेखि ढोका खुला भयो भने भित्र छिर्नको लागि त्यो नदिकन त्यो आफूले बोलाएको पितृलाई मात्रै छिर्ने समय मिलाउनुपर्छ।
त्यस्तो हुन्छ है।
त्यो भइसकेपछि आश्चर्य कुरो चाहिँ के भने सम्पूर्ण धर्मावलम्बीहरूको पितृहरू चाहिँ एउटै स्थानमा प्राप्त गरियो र स्वर्गलोक पनि, किनभने सत्कर्म गरेपछि सबै बाटो मात्रै फरक हो, सत्कर्म त छन् नि त त्यसमा। जस्तो बुद्धिस्टहरूले पनि त्यहाँ सत्कर्म गरेर स्वर्गलोक प्राप्ति गर्न सक्छन्, हिन्दूहरूले वैदिक सनातनीहरूले पनि सत्कर्म गरेर स्वर्गलोक प्राप्ति गर्न सक्नेछन् र अन्य धर्मावलम्बीहरूले फरक स्थान भूमि फरक हुन सक्छ, धर्म फरक हुन सक्छ, बाटो फरक हुन सक्छ, तर पुग्ने ठाउँ एउटै हो, ईश्वर एउटै हो, त्यति हो।
पुग्ने ठाउँ चाहिँ एउटै हो।
र त्यो प्राप्तिको लागि अब पितृको साक्षात्कार पाइसकेपछि के छ भने पितृको संसार, पितृको दुनियाँ हेर्न पाइन्छ र जीवन जगत के हो त्यो बुझ्न पाइन्छ र आफ्नो कुल वंशको 60 पुस्ताभन्दा बढी पितृहरूसँग साक्षात्कार गरेर चाहिँ पितृ तार्न सकिन्छ। र सिद्ध पुरुषको चाहिँ के छ भनाइ भने एउटा सन्यास धारण गर्ने व्यक्तिहरूले मौका पाए भने त्यो विधिपूर्वक सन्यास धारण गरेका छन् भने 60 पुस्ता कुल तार्न सक्छन्। त्यो पनि अतीतको 60, अब आगामी 60 पुस्ता भनिएको छ भने हामीहरूको तागत सिद्ध पुरुषहरूले त्यो पनि पितृको साक्षात्कार गरेर पितृ तपस्या पाइयो भनेदेखि 100 पुस्ता अतीतको र आगामी 100 पुस्ता वंशको सम्पूर्ण पितृहरू मात्रै नभनेर जति पनि धरतीमा आफ्नो अभिभारमा आइरहेको हुन्छ, त्यो जस्तो कतै कतै पितृ को उद्धारको लागि जुन कार्य गरिन्छ नि त्योभन्दा विशाल विशाल त्यो अवसर प्राप्त हुन्छ, त्यसलाई तार्नुपर्छ। त्यसको त्यो चाहिँ ड्युटीको एउटा आफ्नो कार्य हो। पितृहरूलाई अल्झेर बसेका, तर्न नपाएका, छटपटाएका, अब अधर्मी भएर धर्मको बाटो लाग्न नपाएका पितृहरूलाई माथि जाने तार दिने एउटा मौका हुन्छ। त्यो चाहिँ कार्य पर्यो। तर त्यो पितृ तपस्या पाइसकेपछि यसको के हुन्छ त भने स्वर्ग जाने ढोका खुला हुन्छ, भर्याङ प्राप्त हुन्छ सिधै
तपाईँको बुवासँग चाहिँ के कुरा भयो तपाईँ?
नै। अब पितृ जसरी पितासँग जीवित हुँदाखेरि जुन खालको वार्ता हुन्थ्यो त्योभन्दा पनि एकदमै एकदमै इमान्दारसँग, अनेस्टली यहाँ कुनै पनि भेदभाव हुँदैन। पितृ भइसकेपछि त्यो आत्मा, मेरो पिता जसरी मेरो दाईसँग अथवा मेरो दिदीसँग अथवा मसँग अथवा म सबैभन्दा कान्छो छोरो होइन, सानो छोरो भएपछि जुन खालको सद्भाव अलिकति कान्छो बच्चालाई दिन्छन्, हाम्रो त्यो परम्परा छ, अथवा जेठो छोरालाई पनि दिन्छन्। अब त्यो सन्तान त जम्मै एउटै हो, तर पनि जेठो अलिकति ठुलो भइसक्यो, कान्छोलाई अलिक सानो छ, त्यस कारण अलिकति भनेर केयर गर्छन् होइन। त्यो प्रेम भाव भन्दा पनि माथि गइसकेपछि त्यो पितृहरूले चाहिँ संसारको एउटै प्रेमपूर्वक सद्भाव राखेर पक्षपात नगरिकन एउटै कुराहरू बताएका हुन्छन्। र जसरी आफ्नो घर गृहस्थीमा जसरी मेरो जन्मस्थानमा मैले अब के के गर्नुपर्छ, पितालाई मैले के गर्न सकिनँ अथवा मेरो दाइलाई के गर्नुपर्छ अथवा दिदीहरूलाई के गर्नुपर्छ अथवा मेरा कुलवंशलाई के गर्नुपर्छ, यी सबै कुराहरू एकदमै न्युट्रलमा रहेर यथार्थ संसारलाई पुग्ने गरी ज्ञान दिनुहुन्छ।
भनेपछि स्वर्ग नर्क सबै हुन्छ है त्यहाँ?
पितृलोक त्यो एउटै श्रीहरिको
देख्नुभयो तपाईँले देख्नुभयो 3 दिन बस्दाखेरि स्वर्ग चाहिँ कस्तो हुँदो रहेछ?
प्रश्न त्यो त स्वर्गको राम्रो प्रश्न सोधिदिनु भयो। यो चाहिँ कतै कतै भनिन्छ, कतै कतै शास्त्रीय प्रमाणका आधारमा गुरुहरूले बताउनुहुन्छ, उहाँहरूले जति पढ्नुहुन्छ शास्त्रज्ञहरूले, शास्त्रका विद्वानहरूले केही केही कुराहरू चाहिँ शास्त्रमा लेखिएको हुन्छ कि जस्तो एउटा वास्तुशास्त्रमा के लेखेको हुन्छ भने घर बनाउँदाखेरि घरको आँगन कता हुनुपर्छ, घरको आँगन सिधा आम्ने सामने हुनुपर्छ, दायाँ बायाँ भयो भने के हुन्छ र घरको आँगन चाहिँ पछाडि भयो भने के हुन्छ भनेर वास्तु शास्त्रमा लेखिएको हुन्छ। र त्योभन्दा पनि घरको आँगनमा तुलसीको मूर्ति कहाँ राख्नुपर्छ भनेर वास्तु ज्ञानमा चाहिँ के भनेको हुन्छ भने दायाँ साइडमा शास्त्रमा प्रमाण चाहिँ के रहेछ भने तुलसीको मूर्ति दायाँ साइडमा राख्नु भनेर प्रमाण रहेछ। तर त्यहाँ उल्लेख के गरेको रहन्छ भन्दाखेरि दायाँ साइडमा कताबाट, जस्तो घरबाट बाहिर निस्किने बेलामा दायाँ साइड हो कि घरमा भित्र प्रवेश गर्ने बेलामा दायाँ साइड हो भनेर व्याख्या गरेको नभएको कारणले गर्दाखेरि हाम्रा कतिपय वैदिक सनातनीहरूमा घरको तुलसीको मोड चाहिँ आँगनको दाहिने साइडमा राखिया पाइँदो रहेछ, त्यो चाहिँ गल्ती हुँदो रहेछ। बाहिर निस्किने बेलामा दायाँ साइडमा होइन कि भित्र प्रवेश गर्ने बेलामा दायाँ साइडमा भनेको चाहिँ बाहिर प्रवेश गर्ने बेलामा दायाँ साइडमा राख्नु पर्दो रहेछ, यसको ठिक उल्टो हुँदो रहेछ, यो देब्रे साइडमा राख्नु पर्दो रहेछ।
हजुर,
हाम्रा गुरुहरूले चाहिँ दाहिने साइडमा राखिदिएको हुँदो रहेछ। अहिले पनि जति पनि घरहरूमा दाहिने साइडमा राखिया पाइन्छ, त्यो राख्नुपर्छ देब्रे साइडमा।
निस्किने बेलामा।
तर त्यहाँ शास्त्रको गल्ती के, शास्त्रमा के लेखा हुँदो छ भने दायाँ साइडमा तुलसीको मोठ राख्नु भने हुँदो रहेछ, त्यसको साक्षात्कार गर्ने ताकत छैन, त्यसकारण उहाँहरूले दाहिने साइड भनेर राखिदिनु भयो। त्यो निस्किने बेलामा दाहिने साइड होइन कि प्रवेश गर्ने बेलामा दाहिने साइड भयो भने चाहिँ प्रवेश गर्ने बेलामा दाहिने साइड भनेको चाहिँ निस्किने बेलाको देब्रे साइड पर्यो। देब्रे साइडमा तुलसीको मोठ भयो भने चाहिँ घरको कवच हुँदो रहेछ। दाहिने साइडमा कवच तुलसीको मोठ राख्यो भने चाहिँ त्यसको कवच हुँदो रहेनछ। भने जस्तै केही केही कुराहरू पितृका कुराहरू पनि शास्त्रज्ञहरूलाई ती अलमलका कुराहरू अहिले जति पनि युट्युबमा कतिपय शास्त्र गुरुहरूले चाहिँ शास्त्र पढेकै भरमा मात्रै त्यो लिमिट हुन्छ क्या, शास्त्र ज्ञानहरूलाई त्यो लिमिट हुन्छ। भगवान्ले अथवा पितृले दिएको ज्ञान चाहिँ अनलिमिट हुन्छ, संसार विश्व संसार देख्न सकिन्छ, त्यो अद्भुत कला हुन्छ भने त्यो श्रीहरिको नियन्त्रणमा चाहिँ स्वर्गलोक, पितृलोक र नरकलोक हुँदो रहेछ। त्यहाँ चाहिँ नजिकै यमराज हुन्छन् र त्यो यमराज को ड्युटी चाहिँ के हुँदो रहेछ भने सामान्य व्यक्तिहरूको मृत्यु पश्चात लिन आउने चाहिँ यमराज हुँदो रहेछन्, जुनसुकै धर्मावलम्बीहरूलाई पनि। तर जसले आश्रमको सेवा गरेको छ, आजीवन भगवान भक्त भएर बसेको छ, मठ मन्दिरको सेवा गरेर बसेको छ, रातो पहेँलो वस्त्र धारण गरेर बसेको छ, त्यो जुनसुकै अवस्थाको भए पनि त्यो सिधै स्वर्गवासी हुँदो रहेछ। त्यस्ता व्यक्तिहरूको चाहिँ मृत्युमा चाहिँ
तर त्यस्तो अवस्थामा नकारात्मक कर्म गर्यो भने त फेरि के वासी हुन्छ? स्वर्गवासी हुन्छ नि त।
त्यो हतपत त्यस्तो गर्ने अवस्था आउँदैन, आउँछ जस्तो मलाई लाग्दैन।
तर गर्नेहरू पनि छन् नि गेरु वस्त्रमा।
नै होइन
अहिले त धर्मको नाममा गेरु वस्त्रमा नकारात्मक कार्य गर्ने कति छन् भन्नुहोस् त?
ती केही व्यक्तिहरू
मन्दिरका पुजारी पनि नकारात्मक गर्ने छन् नि।
होइन, ती त छन् होइन। जसरी साँच्चै वेद शास्त्र धर्म आचरण अनुसार नभएर बाहिर गए भने त ती समाजै तिनीहरूलाई चिन्छन् र दुःख कुरो हुन्छ। कतिपय हामीले समाचारमा सुनिसकेका छौँ कि कतिपय गुरुहरू कुन पोजिसनमा पुगेर कुन पोजिसनमा झरिसके होइन। त्यो त स्वर्गमा पनि यो मर्त्यलोकमा पनि यही नै हुन्छ। ती त्यहाँ छन्, त्यस्ता दुराचारीहरू छन्। तर स्वर्गलोक प्राप्ति गर्ने यस्ता व्यक्तिहरूको चाहिँ मृत्यु पश्चात सिधै भगवानको रथ लिएर रथ लिनको लागि आउनुहुन्छ। खुसीको कुरा यो हुन्छ। र स्वर्गको एउटा ढोका हुन्छ, द्वार। स्वर्गद्वार प्रवेश गरेपछि सबै स्वर्गद्वार भनेको स्वर्गद्वार प्रवेश पश्चात त्यो लोक एउटै हुँदैन सबैको। त्यसमा फरक के हुन्छ भने गणेश भगवानको सेवा गरेको भए गणेश लोक प्राप्त हुन्छ, देवीको सेवा गरेर गएको भए देवीको लोक प्राप्त गरे हुन्छ, ब्रह्मदेवको सेवा गरेर गएको भए ब्रह्मलोक प्राप्त हुन्छ, विष्णु भगवानको सेवा गरेर गएको भए वैकुण्ठ लोक प्राप्त हुन्छ, शिवको सेवा गरेर गएको भए शिवलोक प्राप्त हुन्छ। र त्यो त्यहाँ आफ्नो आफ्नो कुन देवताको सेवा गरेर गएको छ त्यो अनुसारको लोकको त्यो अनुभूति उहाँ गएर त्यो ऐसाराम गर्न पाउने अवस्था स्वर्गलोकमा हुन्छ।
सामान्य
त्यो स्वर्ग भने स्वर्गलोक प्राप्ति भनेको चाहिँ त्यो आफैमा ऐश्वर्य आराम छ, त्यसमा सुन्दर छ।
न त्यहाँ चाहिँ एक हामीले चाहिँ सुनिरहेको चाहिँ नर्कमा चाहिँ ए तेलमा तार्छ अरे के केहरू पनि भन्छन् नि, त्यो हो रहेछ।
सत्य कुरा चाहिँ के छ भने कतिपय मेरा पिता तरेका छैनन् अथवा हजुरबा तरेका छैनन्, मैले सपनामा देखेँ भाउजू तरेकी छैनन्, दाजु तरेका छैनन्, अथवा मेरो फलानु बडाबाउ तरेका छैनन्। यसरी हाम्रा लोक सम्मत हाम्रा नेपाली भाषीहरूका यी शब्दहरू सुनिन्छ अनि मलाई सपनामा आए बताए यी भनिन्छ। यो चाहिँ कस्तो हुन्छ भने नरक लोकवासीहरू चाहिँ कसैको घरबार भत्काइदिएको छ भने, कसैलाई हत्या गरेको छ भने, कसैलाई झुटो मुद्दामा फसाइएको छ भने, कसैलाई चाहिँ एकदमै दुःख दिएर चाहिँ असाध्य चाहिँ मर्नु र बाँच्नुको पीडामा पारेको छ भने होइन, सबैभन्दा ठुलो चाहिँ अरूको घरबार भङ्ग गर्नु हुँदो रहेछ। र दुराचारी जसरी दुई तिनवटा बिहे गर्ने महिलाले वा पुरुषले, यसलाई चाहिँ पर स्त्रीको दोष पर पुरुषको दोष लाग्दो रहेछ। एकभन्दा दुईटा बिहे गर्ने स्त्री वा पुरुषहरूले चाहिँ त्यो विवाह पश्चात चाहिँ पर स्त्री र पर पुरुषको दोष निवारण गरेन भने ऊद्वारा गरिएको श्राद्धमा चाहिँ पितृहरू कहिले खुसी हुँदा रहेछन्।
तर गुरुजी हजुरले यस्तो भनिरहँदा यस्तो म पहिला हजुरबाहरूले त दुई तिनवटै राजाहरूले पाँच सातवटै बिहे गर्थे अरे नि त फेरि।
म त्यहाँ पुर्याउँदै जान्छु, त्यहाँ पोइन्ट। ती दुराचारी परस्त्रीको दोषमा दण्डित छन्। त्यो दण्डित छन् किनभने मनुष्यले यहाँ थाहा पाउँदैनन्। त्यसकारण तिनीहरूले त्यहाँ गएर चाहिँ त्यस्ता जुनसुकै त्यहाँ चाहे गुरु चाहे पुजारी चाहे राजा महाराजा, चाहे सेवक, जुनसुकै भए पनि त्यस्ता दण्डनीय कार्य गरेका भए नरकलोकको केही समय त्यहाँ बास बसेर त्यहाँको त्यो भुक्तानी, त्यहाँ त्यसको दण्ड सबै पुरा गरेर भुक्तानी गरेर मात्रै पितृलोक गमन हुन्छ। र केही केही व्यक्तिहरू चाहिँ पितृलोक गएर स्वर्गलोक प्राप्ति पनि हुन सक्छन्, स्वर्ग र पितृलोक आगमन हुन सक्छ, तर नर्कलोक र स्वर्गलोक चाहिँ हुँदैन। नर्कलोकका चाहिँ बिस्तारो त्यहाँ नर्कलोकमा पुग्छन्, यो वायुमण्डलमा झुन्डिँदै झुन्डिँदै नरकलोकमा गएर त्यहाँको सबै अपराधहरू भुक्त भइसकेपछि अनि पितृलोक जान सक्छन्। पितृलोक प्राप्ति पश्चात चाहिँ पुनर्जन्म छ, स्वर्गलोक प्राप्ति पछाडि पुनर्जन्म छैन।
अनि त्यहाँबाट कहाँ जानु स्वर्गमा गई?
त्यसकारण स्वर्गलोक प्राप्ति पश्चात त्यस्ता जस्ता ठुल्ठुला सिद्ध पुरुषहरू, शङ्कराचार्य अथवा भगवानका सेवक, आश्रमको सेवा 16 वर्ष पुगिसकेका व्यक्तिहरू, जो आश्रम भनेको पनि एउटा नियम छ, आश्रमको नियममा 16 वर्ष सेवा गरिसकेका व्यक्तिहरूको पनि स्वर्गगमन हुन्छ। र स्वर्गगमन पश्चात चाहिँ त्यस्ता व्यक्तिहरूको चाहिँ पुनर्जन्म छैन। हुन्छ कतिखेर त भन्दाखेरि भगवानको ईश्वरको खटनमा त्यस्तो व्यक्ति, त्यस्तो पवित्र आत्माको चाहिँ कतै शङ्कराचार्य भएर जन्मिनु परेको छ, कतै महाराज भएर जन्मिनु परेको छ, कतै ज्ञानको आवश्यक छ हैन, कतै ज्ञानमा अलिकति आफ्नो धर्ममा कतै विचलन आयो, त्यो विचलनलाई ठिक ढङ्गमा ल्याउनको लागि र पद्धतिमा ल्याउनको लागि आवश्यक ठाउँमा विभिन्न कालखण्डमा जन्म दिने सङ्केत दिनुहुन्छ भगवानले र त्यो भगवानको इसारामा जन्म लिनुपर्छ। त्यो पनि आफू कुन कुल वंशमा जन्मिने, कस्तो सुन्दर कुल वंशमा जन्मिने भनेर छानेर जन्मिन पाइन्छ।
गुरुजी अर्को
कलिको 3700 वर्ष यताको मानव रूपीमा जन्म हुनुभएको भगवान हुनुहुन्छ उहाँ। उहाँ यस तपस्या स्थल रहेको छ कुशेश्वरको महादेवको मन्दिरभन्दा तल र विश्वामित्र गुफा पारिपट्टि विश्वामित्र गुफा, यता कुशेश्वर महादेवको मन्दिरको प्राङ्गणमा तल बस्नु भएको छ स्वामी त्रिशक्ति सिद्ध बाबा। निराहार जल पनि सेवन नगरिकन तपस्या बस्नु भएको छ। स्वामी त्रिशक्ति सिद्ध बाबाको तपस्या सफल भइसकेको छ। बिहान हुस्से शीतलहर परेको थियो, त्यस्तो जाडोको समयमा पनि एउटा वस्त्र पनि जिउमा धारणा नगरिकन नाङ्गै बस्नु भएको छ। उहाँ 3700 वर्ष, कलियुगको 3700 वर्षको यताको मानव रूपी देव भगवान भन्ने उहाँ हुनुहुन्छ। प्रुफ गरेर देखाइदिनु भएको छ। स्वामी त्रिशक्ति सिद्ध बाबाले प्रुफ गरेर देखाइदिनु भएको छ। सायद यो धरतीमा सायद स्वामी त्रिशक्ति सिद्ध बाबाको मात्रै हुनुहुन्छ होला चाहिँ पितृको तपस्या गर्ने, सायद अरू बिरलै होलान्। यसैमा समापन गरिसक्नु भएको छ। स्वामी त्रिशक्ति सिद्ध बाबालाई प्रणाम छ।
अर्को एउटा अचम्म कुरा चाहिँ मैले कतै पढेको थिएँ, मान्छेको सुन्दरता, रूप, सम्पत्ति अनि मान्छे कस्तो परिवारमा जन्मिने पनि हाम्रो पूर्व अहिले गरेका कर्महरूले पछिलाई काम लाग्छ, अगाडि चाहिँ कर्म कस्तो गरिएको छ त्यही अनुसार हामी अहिले भोगिरहेका छौँ भन्छौँ।
छन्, त्यो हो रहेछ।
कतिलाई विश्वास नलाग्न सक्छ हाम्रो पूर्वजन्म पनि थियो र पछि फेरि पनि जन्मिन्छौँ भनेर। यसको बारेमा अलिकति बुझाइदिनुहोस् न, के गर्दाखेरि चाहिँ राम्रो जुनी हुन्छ?
पूर्व जन्म पश्चात मृत्यु निश्चित छ। यदि मृत्यु भएन भने मानवताको संसार भरिसक्छ र मृत्यु पश्चात पनि जन्म यो चक्र चल्छ।
निश्चित छ।
यो जन्म पश्चात मृत्यु हुन्छ, मृत्यु पश्चात फेरि पुनर्जन्म छैन भन्यो भने त्यसलाई त्यो व्यक्तिले अथवा त्यो गुरुलाई, सामान्य व्यक्तिले त्यो भन्न सक्छ, तर कुनै पनि तपस्यामा रहेका या सिद्ध व्यक्तिहरूले, महात्माहरूले, सन्तहरूले यो कुरा भन्न सक्दैनन् कि पुनर्जन्म छैन भनेर। पुनर्जन्म कसको छैन त भन्दाखेरि नरकलोकमा गएर पितृलोक जानुपर्छ। पितृलोक गइसकेपछि त्यो पूर्ण अहिले भौतिक शरीरले पूर्ण धर्ममा गर्नुपर्ने कार्य पुरा नगरेका कारणले पुनर्जन्म निश्चित छ। र जो स्वर्गलोक प्राप्ति गर्छ, स्वर्गलोक प्राप्ति गरिसकेपछि पुनर्जन्म छैन, यस मात्रै फरक हो। र नरकलोकमा जानुपर्ने चाहिँ त्यस्ता त्यस्ता व्यक्तिहरू हुन्छन् जसले यस लोकमै धर्मभन्दा विचलित कार्य गरेका हुन्छन्। जसरी अहिले नेपालमा एउटा परिवेश सानो उदाहरण दिउँ, जस्तो कम्युनिस्ट जति पनि छन् नि त, बाउको श्राद्ध नगर्ने, श्रीमतीको काजक्रिया नगर्ने, छोराको काजक्रिया नगर्ने, अनि जुत्ता लाएर मन्दिर, छालाको जुत्ता लाएर मन्दिर प्रवेश गर्ने, क्रियापुत्री सद्गत गर्न जाँदाखेरि मलामी गएको पिता वा उसका पुत्रहरूले चाहिँ छालाको जुत्ता लगाएर बस्ने, कपाल मुण्डन नगर्ने, तिथि श्राद्धमा केश मुण्डन नगर्ने, सोह्र श्राद्धमा चाहिँ पिताको तिथिमा गर्नुपर्ने श्राद्ध चाहिँ धेरै बुद्धिमानी भइटो बलेर चाहिँ हजुरबाको तिथिमा श्राद्ध गर्ने, यी यस्ता यस्ता पितृ दोषितका पितृबाट दोष लाग्ने दण्डित हुने कार्य गरेको खण्डमा चाहिँ पितृदोष लाग्छ। घरबार तहसनहस गरेका, दुई चारवटा बिहे गरेका, बलात्कार गरेका, यी सबैहरू जानुपर्ने चाहिँ एकचोटि नरकलोकमा जानै पर्छ र त्यहाँ त्यो भुक्तानी गरिसकेर मात्रै पितृलोक प्राप्त हुन्छन्। यस्ताहरूको स्वर्गलोक प्राप्ति छैन।
अनि केपी ओली, शेरबहादुर देउवाहरू, प्रचण्डहरूको के होला?
यी नरकलोक। अहिले मैले यो पनि हेरेँ, इन्ट्रेस्टिङ कुरा के छ भने यो माओवाद र लेनिनवाद भन्ने दुईटा आत्मा छ नि, यी चाहिँ नरकलोकमा पनि जान सकेका छैनन्, नरकलोकमा पुग्ने अवस्थामा पनि छैनन्, वायु त्योभन्दा तल वायुमै झुन्डिराखेका छन्। किनभने हत्या कति गरे कति गरे, प्रचण्डको मृत्यु पश्चात प्रचण्डको र सीता दाहालको पनि आत्मा चाहिँ नरकलोकमा नै पुगेको छैन, नरकलोकमा पुग्ने हो। किनभने 17,000को हत्यारा भएका छन् नि त।
अनि प्रकाशको छोराको पनि
र खड्का प्रसाद ओलीको पनि त्यही नै हो। खड्का प्रसाद ओलीको मृत्यु पश्चात उसले अर्को पुस्तामा जन्ममा पनि सन्तान देख्न पाउँदैन। मैले देखेको थाहा पाएको पितृबाट यो चाहिँ मैले सत्य थाहा पाएँ। र प्रचण्डले फेरि अर्को जन्ममा यसरी राजनीति गर्न पाउँदैन। उसले यो पालिमै यो प्रचण्ड, शेरबहादुर देउवा र केपी ओलीकै बदमासीले न आज 77 जनाको हत्या भयो नि त, हत्या त भयो नि त। वास्तवमा यिनीहरूको जुन नेतृत्व बेइमानी भएको कारणले नै जनताले यसरी हुनु परेको हो नि त। र फेरि पनि बेइमानीपूर्वक यिनीहरू नेतृत्वमा आयो भने अरू अरू जनता मर्नेछन् भनेको मतलब यी जसरी पनि अपराधी हुन्, यिनको जन्म नरकलोकमै हुन्छ, जन्म पश्चात।
अहिले पनि आवाज त बुलन्द भइसक्यो नि त यी तिनैजनाको। अब के भन्नुहुन्छ शेरबहादुर देउवा दम्पतिको अनि यता केपी ओलीको कुट्टी पनि देख्नुभयो।
बुलन्द यसको यो के हो त भन्दाखेरि यो अनिष्टको, फेरि अर्को अनिष्टको सङ्केत हो। जसरी शेरबहादुर देउवा, केपी ओली र प्रचण्डले एउटा जेनजी भनेको के हो र जेनजीले कस्तो आन्दोलन गर्छ भन्ने कुरोको आङ्कलन गर्न नसकेर नेतृत्व यस्तो असफलता नेतृत्व गरेर जुन खालको आफ्ना अखडाहरू जलेर आगो तापे जनताले, त्यसको अर्को दोस्रो नचेतेर त्यसका दलका ती दलका नेताहरूले अथवा अन्य कार्यकर्ताहरूले फेरि पनि त्यसलाई नै समर्थन गर्नु र यसबाट भाग्नुपर्ने स्थितिलाई आङ्कलन गर्न नसक्नु र फेरि पनि त्यसैलाई नेतृत्वलाई दोहोऱ्याउनु भनेको चाहिँ फेरि पनि देशमा अर्को अनिष्टको सङ्केत सुरुवात भयो। अब यही देखिन्छ पितृको तपासमा हेर्दाखेरि यो चुनावको माहौलको कुनै अर्थ छैन।
अब
अब अहिलेको नेतृत्व सुशीला कार्की, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा भनेको आगामी दिनमा एउटै भुङ्ग्रोमा पर्ने वाला छन्।
यिनीहरूको एउटा
योभन्दा नसोचे हुन्छ, सुशीला कार्कीले नसोचे हुन्छ, किनभने 74, 77 जनाको जहाँ चाहिँ शहादत प्राप्त गरे, जसले चाहिँ त्यत्रो चाहिँ जनताको लागि केही परिवर्तन हुन्छ भनेर आफ्नो छातीमा गोली खाए थापे हाम्रा ती नानीहरूले, बालबालिकाहरूले भने आज त्यसको बदलामा तिनको ती शहीदहरूको परिवारको आँखाको आँसु सुकाउनको लागि तिनले के गरेन्?
अबोध बालबालिकाले
तिनीसँग केही छ सोच विचार छैन, किनभने तिनको घाउमा फेरि पनि अरू आगो हाल्दैछिन् केपी ओली र रमेश लेखकलाई नपक्डेर, खोरमा नहालेर, र अन्यलाई पनि पक्रिनुपर्छ।
लगायत अरूलाई पनि पक्रिनु पर्ने नि, त्यत्रो पैसा जलेको देखिरहेछ।
यस्ता भ्रष्टाचारीहरू, जाली फटाहरू हिजो राजाको पालामा राजा अननोन थिए, के को बारेमा भन्दाखेरि सेवकहरू खटाएका थिए, प्रधान पञ्च खटाएका थिए। हो त्यो राजाको पालामा चाहिँ सामन्ती शोषकीहरू भन्ने थिए गाउँमा। ती सामन्ती शोषकीहरू अहिले काङ्ग्रेस, एमाले र माओवादीमा छन्। हो तिनै सामन्ती शोषकीहरूको यो खेल थियो। अहिले पनि यिनले हामीलाई राजावादी भन्छन् र राजा आउँदाखेरि डराउँछन्, किनभने यी सामन्ती शोषकी कहीँ गएका छैनन्, काङ्ग्रेसमा छन्, केही एमालेमा छन्, केही माओवादीमा छन्, जसले तिनीहरूले आज पिताको पितृ श्राद्धमा केस मुण्डन गर्दैनन्। ती सामन्ती शोषकीका सन्तान हुन् भन्ने कुरा हामीलाई इङ्कित छ, किनभने धर्मविरोधी काम गर्दैछन्, कार्य गर्दैछन्। यिनकै सिकायतले अहिले फेरि पनि त्यो ओलीको अथवा शेरबहादुर देउवाको अथवा प्रचण्डको अथवा माधव कुमार नेपाल जुन गीत गाउँदैछ नि अहिले तराईतिर गएर चाहिँ नि प्रचण्ड र माधव नेपाल जुन खालको चाहिँ नि बेढङ्गको यो कला देखाउँदैछन् नि, त्यो कलाले काम गर्छ जस्तो लाग्दैन मलाई। यस्तो खालको बेढङ्गको कला गरिसकेपछि जनताले फेरि दुःख पाउँछन्। यो अर्को अनिष्टको सङ्केत हो।
गुरुजी, कुराकानी गर्न एकदमै धेरै मन थियो, आज अनलक्की भन्नुपर्छ, ब्याट्री ट्याक्कै सकिएछ। हजुरलाई धेरै धेरै धन्यवाद।
आशीर्वाद।